गर्छु इलेक्ट्रिक इमिसन है। अब यसमा हामीले लज अफ यसमा के भन्यौँ त? अघिल्लो क्लासमा मैले frequency must be greater or equal to threshold frequency भन्ने कुरा गरेँ। अनि वेभलेन्थ रिलेटेड कुराहरू पनि मैले यसमा डिस्कस गराइसकेँ। अनि यसमा हामीले के पनि कुरा गर्यौँ भन्दा भाइ बहिनीहरू, भिजिबल रिजनको जस्तै यहाँनिर best material for photo electric emission कुन हो भन्यो भने alkali, alkali, alkali. Best material कुन हो भन्ने कुरा गर्यौँ हामी। Best material for photo electric emission, best material भनेको बेस्ट मेटेरियल अल्काली। अल्कालीमा पनि कुन बेस्ट भन्यो भने अल्काली। अल्कालीमा पनि त्यसमा कुन बेस्ट पर्छ भन्दा हामीले सेजियम है, अल्कालीमा पनि बेस्ट सेजियम यसमा कुरा गर्यौँ हेर। अब त्यसरी नै यसमा अल्काली मेटलको थ्रेसोल्ड भ्यालु केमा लाइ गर्छ भन्यो भने थ्रेसोल्ड केमा लाइ गर्छ, यसको भिजिबल रिजनमा पर्छ। यो पनि मैले अघिल्लो क्लास तिमीहरूलाई सिकाइसकेँ, भिजिबल रिजनमा पर्छ भन्ने कुरा हाम्रो आइसक्यो। त्यसै नै अब यहाँनिर हामीले के बुझौँ भन्दा अर्को युभीले के गर्छ भने युभीको त फ्रिक्वेन्सी के हुन्छ, बढी हुन्छ, फ्रिक्वेन्सी बढी हुन्छ युभी भनेपछि cause photo electric emission from all है, cause photo electric emission from all है, photo electric cause photo electric emission, cause photo electric emission from all, सबै मेटेरियलबाट यसले फोटो इलेक्ट्रिक इमिसन गराउन सक्छ। भनेपछि तर युभीको किन फ्रिक्वेन्सी बढी छ, जनरली थ्रेसोल्ड भन्दा बढी यसो रेन्जमा पर्छ। अनि यसमा अब के आउँछ भन्दा भाइ बहिनीहरू भिजिबल, भिजिबलले के गर्छ भन्दा भिजिबलमा यसमा infrared, infrared can not cause the photo electric emission, can not cause the photo electric emission, can not cause the photo electric emission भन्ने कुरा हामी रफली अघिल्लो क्लासमा डिस्कस गर्यौँ, इलेक्ट्रिक इमिसन। अनि मैले तिमीलाई यहाँ के पनि सिकाएको थिएँ भन्दा अर्को तिमीहरूले सम्झिनु पर्ने, फाइनली म कन्क्लुजन त लेखिदिइहाल्छु, चिन्ता नगर। अब अर्को हामीले के पनि बुझ्यौँ भन्दा भाइ पनि यससँगै यसमा है अरू पोइन्ट के के पनि हामीलाई थाहा भइसक्यो भनेदेखि भाइ बहिनीहरू यस्तो हो नि भएर इन्फ्रारेड युभी यो कुरा आइसकेपछि है अब यहाँ जान्नुपर्ने पोइन्ट के रह्यो भन्दा तिमीहरूले भाइ बहिनीहरू है यसमा हेर त, जस्तै फोटोइलेक्ट्रिक इमिसनको केसमा अनि इफिसियन्सीको कुराहरू पनि हामी डिस्कस गरेका थियौँ। जस्तै अब यसैबाट रिलेट भएर मैले केही क्वेसनहरू पनि डिस्कस गराएको थिएँ, याद छ नि? एउटा क्वेसन मैले एउटा थोरै यहाँ आइडिया दिन्छु है त, यस्तो हुन्छ, थ्रेसोल्ड फ्रिक्वेन्सी कति छ अरे? थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ है त। सुन, एउटा आउटलाइन मात्र दिए अघिल्लो क्लासको। थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ अनि इन्सिडेन्ट फ्रिक्वेन्सी कति? Incident frequency 3 times the threshold हो, 3 times the threshold, 3 times the threshold. त्यसमा अब यहाँबाट अनि त्यसपछि पहिला निकाल्छ कि निकाल्दैन भने है, incident frequency 3 times the threshold छ। यति बेला फोटो इलेक्ट्रिक करेन्ट कति छ? आई। मैले क्वेसनै लेखाएर गराएको छु, त्यही भएर अलिकति आउटलाइन दिएँ है छुटेकोहरूलाई। आई भनेपछि यो आई थियो है। अब कुरा के रह्यो भनेदेखि भाइ बहिनीहरू यहाँनिर if the incident frequency, if the incident frequency is incident frequency half गराइयो, incident frequency is half है, and incident frequency is half and wavelength is intensity is doubled, intensity is double. अब के हुन्छ भन्दा के भन्छ होला म्यासेज गरेर त, intensity is doubled, intensity double गरियो भने अब यो केसमा मैले अघिल्लो क्लासमा गराइसकेका भएर मैले एकचोटि सर छुट्टी गर्नलाई रिभाइज गरिदिएको है। अनि इन्सिडेन्ट फ्रिक्वेन्सी हाफ अनि थ्रेसोल्ड यसमा इन्टेन्सिटी डबल। अब करेन्ट के हुन्छ अरे भाइ बहिनीहरू? अब करेन्ट के हुन्छ भन्ने कुरा आइसक्यो नि होइन। अब करेन्ट के हुन्छ ल भन भन, ट्राई गर। अब फोटो इलेक्ट्रिक करेन्ट के हुन्छ भन्नु पर्यो नि त तिमीहरूले। Photo electric current, photo electric current के होला? आई नै रहन्छ अथवा जिरो भयो। अब के हुन्छ हेर है, के हुन्छ भन्ने टर्ममा जाँदाखेरि अब हामीले यसरी बुझौँ के, यहाँनिर पहिला तिमीलाई मैले थोरै एकचोटि छुट्टी गर्दा फेरि एकचोटि सुन त, आइडिया दिइरहेको छु मैले। मान यो कुनै मेटल सर्फेस छ है, मेटल सर्फेस यहाँनिर बुझ है त, यसमा त इलेक्ट्रोनहरू लार्ज नम्बर अफ फ्री इलेक्ट्रोनहरू छँदैछन् होइन, इलेक्ट्रोनहरू। अब यस्तो भइदियो कि भाइ बहिनीहरू, यसको थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ। पहिला अनि यसमा थोरै सम्झौँ है, एफ not threshold frequency छ, एफ not threshold frequency छ भने अब यस्तो भइदियो, यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू, आफ्नो म यहाँ मेसेज मी भनेर लेख्दा चाहिँ आस्क मी ल। अब थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ भाइ बहिनीहरू। अब कुरा के रह्यो भनेदेखि हामीले यहाँ हेर्न खोजेको है, ल अब यहाँनिर यस्तो भन्न खोजेँ मैले, एफ not पहिला फल हुने फ्रिक्वेन्सी यसरी बुझाउन, एफ फ्रिक्वेन्सी फल भएको थियो, यो एफ भनेको कति थियो भाइ बहिनीहरू, 3 एफ not. अब यसले इलेक्ट्रोन इमिसन गराउँछ, इलेक्ट्रोन इमिसन गराउँछ, इलेक्ट्रोन इमिसन गराउँछ, इलेक्ट्रोन इमिट हुने भए केही काइनेटिक इनर्जी पनि गेन गर्छ। तर अब हामी के गर्यौँ भन्दा पहिला सुन, अब के गर्यौँ भन्दा यसपछि इन्सिडेन्ट यहाँनिर सुन, जुन सुनाइ अहिले अब के भयो भन्दा इन्टेन्सिटीले सिम्पली के को कुरा गर्छ भनेको थिएँ, एकचोटि मलाई मेसेज गरिदेऊ त, मैले धेरै बोलेको थिएँ नि, इन्टेन्सिटीले के को कुरा गर्छ भनेको थिएँ मैले, I for I, इन्टेन्सिटीले number of photo electron per second है। ल number of photo electrons per second, number of photo electrons per second, per सेकेन्डमा हुने फोटो इलेक्ट्रोन्सको कुराहरू आएको भनेको थिएँ होइन मैले। अब त्यसो हो भने यहाँनिर हेर त, फोटो इलेक्ट्रोन्स पर सेकेन्ड भनेको अब यसमा नम्बरको कुरा गर्छ भने हो नि। अब इन्सिडेन्ट फ्रिक्वेन्सी के गर्यौँ रे सिकाइसके, ल भन, इन्सिडेन्ट फ्रिक्वेन्सी अब के छ, अब incident frequency half, 3 F नटको half के हुन्छ होला, एफ बाई टू भयो होइन, एफ बाई टू मतलब 3 एफ नटको हाफ 1.5 एफ भयो, 1.5 एफ भयो भने अब यसबाट कुरा के आयो भन्दा भाइ पनि यसको काइनेटिक इनर्जीको कुरा यस्तो भइदियो क्या भाइ बहिनी। अब तिमीहरूले यहाँ के बुझ्नु पर्यो भन्दा काइनेटिक इनर्जी त अघि जति हुँदैन, अलि कम हुन्छ। अझ म इक्जाम्पलै राखेर एकदम सजिलो सटिक आइडियामा म सिकाइहाल्छु तिमीहरूलाई। काइनेटिक इनर्जी त गेन गर्यो भनेपछि पहिला निकाल्छ कि निकाल्दैन मैले यो चेक गर भनेको थिएँ। निकाल्ने कन्फर्म भयो। किन निकाल्ने कन्फर्म भयो भन्दा इमिसन हुने कन्फर्म किन भयो भन्दा इन्सिडेन्ट थ्रेसोल्ड भन्दा बढी भयो, निकाल्छ। त्यसपछि बल्ल इन्टेन्सिटीमा जाऊ। निकाल्दै निकालेन भने त इन्टेन्सिटीमा जाने कुरै रहेन है। निकाल्छ भने बल्ल इन्टेन्सिटीमा जाने भनेको थिएँ होइन मैले। निकाल्छ कि निकाल्दैन यो चेक गर, कुरो बुझौ। निकाल्दैन भने अब त्यहाँनिर अब यसमा यति त बुझौ नि होइन, निकाल्छ कि निकाल्दैन भन्ने कुरामा अब यसमा है त पहिला निकाल्छ कि निकाल्दैन भन्ने बुझ्ने, निकाल्दैन भने बल्ल अब हामी केमा जाने त, बल्ल केमा जाने, निकाल्दैन निकाल्छ कि निकाल त्यो चेक गर्ने। अब यस्तो भइदियो, ए हो र मेसेज गर्ने अप्सन हो, एक सेकेन्ड आइपुग्यो। ल अब है त निकाल्छ कि निकाल्दैन भनिसकेपछि बल्ल अब यसमा है त मेसेज वाला अप्सन देखाएन, पख अहिले म मिलाउँला, इलेक्सन पढौँ, कलेक्सन गरेर राख त। ल सुन, अब पहिला यसमा निकाल्ने भयो, निकाल्ने भइसकेपछि इन्टेन्सिटी डबल गर्यो भने के हुने भयो त, जस्तै सिकाएको थिएँ नि मैले। अब अघिको केसमा मैले अघिल्लो क्लासमै भनेको टर्ममा के सिका भन्दा यहाँनिर यस्तो भइदियो भाइ बहिनीहरू, यो सर्फेसमा अघि तिनटा फल भएको थिए, तिनटा फल भएको थिए भने तिनटा फोटोनहरू फल भएको थियो अघि है, अघि तिनटा फल भएको थियो, तर अलि इनर्जेटिक काइनेटिक इनर्जी तिनटै निकाल्थ्यो। 1 to 1 function भन्ने सिकाएको थिएँ मैले, 1 to 1 function याद छँदैछ तिमीहरूलाई, 1 to 1 function याद छ नि, सम्झिरहेको छौ नि होइन? अब तिनटा निकाल्ने थियो भनिसकेपछि अब यसमा अलि इनर्जेटिक काइनेटिक इनर्जी बढी भएका तिनवटा हुन्थे होइन, त्यसलाई 3 हुन्थे सपोज। अब यहाँबाट के भयो भन्दा भाइ पनि हामीले इन्सिडेन्ट फ्रिक्वेन्सी के गर्यौँ, इन्सिडेन्ट फ्रिक्वेन्सीलाई यस्तो गरेका छौँ नि, यहाँबाट इन्सिडेन्ट फ्रिक्वेन्सी हाफ गर्यौँ तर इन्टेन्सिटी डबल गर्यौँ। अघि तिनटा थियो भने अब 1 2 3 4 5 6 6वटा भन न, इन्टेन्सिटीले सिम्पली नम्बरको कुरा गर्छ भनेको थिएँ नि मैले। अघि तिनटा फल भएको थियो भने अब 6वटा फल भए। अब निकाल्छन् कि निकाल्दैनन् यसलाई चेक गर्ने भनेको थिएँ, निकाल्छ कि निकाल्दैन रे। यहाँबाट फोटो इलेक्ट्रिक इमिसन पोसिबल छ कि छैन भन्दा photo electric emission possible, photo electric emission possible छ कि छैन भन्दा के भन्नु पर्यो, फोटो इलेक्ट्रिक इमिसन पोसिबल छ। यहाँबाट फोटो इलेक्ट्रिक इमिसन पोसिबल छ, किन छ भन्दा अघि F equals to 3 F naught थियो, अब एफ इक्वल्स टु के छ, जस हाफ गर्यो मतलब 1.5 एफ not छ। निकाल्छ भनेपछि कतिवटा निकाल्छ भनेपछि यसले एउटा भयो अर्को भयो, यसरी हुँदै गर्दा अघि अलि बढी कुदाउँथ्यो भने बढी काइनेटिक इनर्जी थियो, अहिले कम्पेरिटिभली काइनेटिक इनर्जी अलिक कम भयो, काइनेटिक इनर्जी कम भयो, तर यहाँ काइनेटिक इनर्जी अघि पहिलाको बढी थियो भनेपछि त यस्तो भइदियो क्या भाइ बहिनी। अझै काइनेटिक इनर्जी मैले आइन्स्टाइन्स वर्क इनर्जी यसमा आइन्स्टाइन थ्योरीमा म डिस्कस गर्छु ल अहिले राम्रोसँग। अब यस्तो भइदियो कि भाइ बहिनीहरू है, यसरी बुझ्नु पर्यो काइनेटिक इनर्जी कम यस्तो हुन्छ कि काइनेटिक इनर्जीकै केसलाई पनि कुरा गर्छु भने यस्तो हुन्छ भाइ बहिनीहरू। जब फल भयो, यहाँ फल भएर सुन है त, यसरी फोटोन यसको थ्रेसोल्ड के ल्याउ न, यसको थ्रेसोल्ड फ्रिक्वेन्सी वर्क फङ्सन कति फाइनाइट। पहिला वर्क फङ्सनको कुरा गरौँ अनि काइनेटिक इनर्जीमा जाउँला, पहिला यति। अनि यही क्वेसनमा अब नम्बर अफ फोटो इलेक्ट्रोन के भए, अघि तिनटा थियो, अब फोटो इलेक्ट्रोन छवटा भए। अनि जति नम्बर अफ फोटो इलेक्ट्रोन बढ्छ काइनेटिक इनर्जी के अरे यसमा के हुने भयो त, त्यति नै करेन्ट पनि डबल हुने भयो। यति बेला करेन्ट I थियो भने अब चाहिँ करेन्ट के भन्नु पर्यो, 2I। मैले अघिल्लो क्लासकै रिकल गराएको है। तर यही क्वेसनमा if intensity is यस्तो भइदियो, इनिसियल यसमा initial threshold frequency F naught छ, एफ not छ, थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ भाइ बहिनीहरू। अब यति बेला फोटो इलेक्ट्रिक करेन्ट I थियो है, if the, अनि यसबाट यस्तो बुझ न, यसमा यसरी बुझ त, थ्रेसोल्ड फ्रिक्वेन्सी अफ, मैले आउटलाइन मात्र दिएँ किन अघिल्लो क्लास क्वेसन लेखिसकेका भएर, थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not छ है, इन्सिडेन्ट फ्रिक्वेन्सी के भयो, इन्सिडेन्ट फ्रिक्वेन्सी थ्री टाइम यसमा 1.5 ल सुरुमै 1.5 times the threshold, 1.5 times the threshold, 1.5 times the threshold frequency, 1.5 times the threshold frequency। त्यति बेला फोटो करेन्ट कति, photo current I, photo current suppose I। अब फेरि यस्तो गरियो यसैमा if the incident, if frequency is, incident frequency is reduced to half, frequency of incident photon is, incident photon is reduced to, photon is reduced to half. Incident photon is my frequency of incident photon is reduced to half and reduced to half, and intensity is double. Intensity is double. Intensity is double. Intensity double गर्यो भने अब के हुन्छ भन्दा अब photo current what, photo current what. अब सुन त यसको केसमा बुझ त, What about the photo current? Photo current what भनेर क्वेसन पहिले लेख्दा भने मैले क्वेसन लेखिनँ, आउटलाइन दिन मात्र खोजेँ। फोटो करेन्ट के होला भाइ पनि सोच त। अब फोटो करेन्ट के हुन्छ भने पनि यस्तो गर्नु पर्यो तिमीहरूले। फोटो करेन्ट अब के हुन्छ भनेदेखि सुरुमा यही बुझ न। ल, एउटा मेटल सर्फेस छ, यो मेटल सर्फेसमा पहिला के 1.5 टाइम्स ल फल हुने इन्सिडेन्ट फ्रिक्वेन्सीलाई तिनवटा लिए सपोज, तिनवटा फोटोन फल भए, तिनवटा फोटोन फल भयो भनेपछि एफ इक्वल्स टु कति 1.5 एफ not का होइन। अब निकाल्छ कि निकाल्दैन भन्ने कुरामा त मैले क्लियर गराइसकेको छु नि त। निकाल्छ, किन निकाल्छ? किन निकाल्छ भन्दा इन्सिडेन्ट फ्रिक्वेन्सी के छ 1.5 टाइम्स the threshold भनेको F greater than incident frequency greater than threshold. भनेपछि यहाँबाट कतिवटा निस्किने भयो भन्दा ल यसले एउटा निकाल्ला, यसले अर्कोलाई, यसरी 1 to 1 function तिनवटा इलेक्ट्रोन इमिट हुन्थ्यो, करेन्ट I थियो होइन, केही काइनेटिक इनर्जी। अब सुन न भाइ बहिनीहरू, इन्टेन्सिटीमा त पहिला जाँदै नजाऊ भनेको छु नि मैले तिमीहरूलाई, इन्टेन्सिटीमा सुरुमा जाँदै नजाऊ, शङ्कर होइन, इन्टेन्सिटीमा जाँदै नजाऊ। अब त्यसो हो भने इन्टेन्सिटीमा जाँदै नजाऊ भन्ने कुरामा त कन्फ्युजन छैन है। अब यति कुरा आइसकेपछि इन्टेन्सिटीमा त पछि मात्र जाने। अब यस्तो बुझौँ नि है। ल अब यस्तो भइदियो, यहाँबाट के भइदियो भन्दा भाइ बहिनीहरू पहिला यस्तो बुझ। अब इन्टेन्सिटी के गरियो, इन्टेन्सिटी डबल भनेपछि त नम्बर डबल। अघि तिनवटा फोटोन फल भएका थिए भने अब कतिवटा फोटोन, अब छवटा फोटोन। अघि तिनवटा फोटोन फल भयो, एउटा यो भयो। अब चाहिँ किन इन्टेन्सिटी डबल, 1 2 3 4 5 ल 6, छवटा परे। छवटा पनि फेरि कस्ता फल भए भन्ने कुरा हुन्छ क्या भाइ बहिनीहरू, निकाल्ने टाइपका परे कि ननिकाल्ने टाइपका परे भन्ने कुरा हुन्छ है त। कस्ता परे भन्दाखेरि अब यसरी बुझ्नु पर्यो। यसले अब यहाँनिर इन्सिडेन्ट फ्रिक्वेन्सी अब के गरियो, F equals to F dash equals to अघि एफ बाई टू हाफ गराइयो भनेपछि 1.5 एफ not by 2 भनेको त भाइ पनि यो त 0.75 एफ not. यहीँबाट मलाई भनिदेऊ त भाइ पनि, यहीँबाट तिमीहरूले मलाई के भनिदेऊ भन्दा अहिले इन्सिडेन्ट फ्रिक्वेन्सी बढी कि थ्रेसोल्ड, इन्सिडेन्ट फ्रिक्वेन्सी बढी कि थ्रेसोल्ड भाइ बहिनीहरू, इन्सिडेन्ट फ्रिक्वेन्सी धेरै कि थ्रेसोल्ड भन्दाखेरि है अब यहाँबाट इन्सिडेन्ट बढी कि थ्रेसोल्ड भन्दाखेरि यहाँनिर अब यसमा कहाँ गयो मेसेज अप्सन, इन्सिडेन्ट फ्रिक्वेन्सी धेरै कि थ्रेसोल्ड भन्यो भने के गर्छौ होला हेर, इन्सिडेन्ट फ्रिक्वेन्सी भन्दा थ्रेसोल्ड धेरै भयो, no no emission, no no emission. अब इमिसनै हुँदैन भनेपछि त, इमिसनै हुँदैन भनेपछि त कति त photo current, no photo current, no no photo current, no photo current है, फोटो करेन्ट हुँदैन भन्ने कुरामा अब तिमीहरूले जानकारी राख्नु पर्यो, यति कुरा जानकारीमा लिनु पर्यो। कुरा बुझौ सकिन्छ। ल अब त्यसो हो भने यी पनि पक्का कन्फ्युजन छैन। अब सुन भाइ बहिनीहरू, यहाँनिर कुरा के आयो भनेर भनेदेखि यतिमा त हामीले डिल गर्न सकिहाल्यौँ, यतिमा कन्फ्युजन पक्कै रहेन तिमीहरूलाई। अब यस्तो बुझ त, यहाँनिर कुरा के आयो भन्दा यी त जनरल मैले अघिल्लो क्लासको रिकल गराएँ। वर्क फङ्सन भनेको के रे भाइ पनि एकैचोटि यो बुझ त। वर्क फङ्सन भनेको यस्तो बुझ न, म यसरी यहाँनिर बसिरहेको छु, म यत्तिकै बसिरहेको छु भने मलाई चलाउन हल्लाउन केही न केही एउटा सर्टेन लेभलको इनर्जी त चाहियो नि त होइन? हो, त्यो मिनिमम इनर्जी के यति भयो के यहाँ हामीले पोजेस गरेको एउटा त्यो जहाँ भएको इलेक्ट्रोनले पोजेस गरेको मिनिमम इनर्जी भनेपछि त्यो मिनिमम इनर्जी दियो भने बल्ल निकाल्न सक्यो। काइनेटिक इनर्जी बढाउने भन्ने कुरामा त अहिले सोध्दै नसोच, जस्ट इजेक्टको लागि भनेको यति लेखिदिएँ कि Minimum energy note गरिराख है, म सुन्न पाउँछु। Minimum energy required by the electron required to eject to minimum energy required by the electron by the electron to eject from the metal surface, from the metal surface, from the metal surface, metal surface बाट इलेक्ट्रोनलाई इजेक्ट गर्न, जस्ट इजेक्ट गर्न चाहिने मिनिमम, त्यो मिनिमम इनर्जीलाई नै हामी के भन्छौँ भाइ बहिनीहरू? त्यो सर्फेसबाट इलेक्ट्रोनलाई इजेक्ट गर्न, इलेक्ट्रोनलाई इजेक्ट गर्न चाहिने त्यो मिनिमम लेभलको इनर्जीलाई नै हामी के भन्छौँ? That minimum energy is called minimum energy required by the electron to eject the electron from the metal surface. It is called photo electron. यसमा के वर्क फङ्सन, वर्क फङ्सन भन्न पाइयो है। अब सुन नि त भाइ बहिनी, त्यसो भए यहाँबाट कुरा के रह्यो भन्दा वर्क फङ्सन भनेको जस्तै कुनै यो मेटल सर्फेस छ, यहाँका इलेक्ट्रोनलाई इजेक्ट गर्ने एउटा सर्टेन केही न केही इनर्जी त छ नि इलेक्ट्रोनको, त्यो इनर्जीलाई नै हामी के भन्छौँ? Work function. त्यसमा यसबाट के हुन्छ भन्दा phi naught equals to HF naught. F naught मतलब मिनिमम फ्रिक्वेन्सी। त्यो यसले यस्तो फल हुनु पर्यो कि जसले गर्दा जस्ट इजेक्ट मात्र होस् क्या, त्यो फल हुने फ्रिक्वेन्सी पनि के हुनु पर्यो? Minimum frequency. यसलाई हामी के लेख्न सक्यौँ? एचएफ एफ मिनिमम अथवा वेभलेन्थको टर्ममा भन्नु पर्यो HC by lambda maximum, lambda maximum है। यहीँबाट वेभलेन्थ, म्याक्सिमम वेभलेन्थ अब कति हुन्छ भने पनि कति लिन सक्यो? एचसी बाई फाइ not अथवा simply phi naught equals to HC by lambda minimum भनेपछि यसरी यहाँनिर ल्याम्डा म्याक्सिमम, मिनिमम इनर्जी कुनै पनि मेटल सर्फेसमा भएको इलेक्ट्रोनलाई जस्ट इजेक्ट गराउन, त्यो मेटल सर्फेसबाट फुत्त जस्ट निकाल्न मात्रै के, धेरै कुदाउने कुरो छोडिदेऊ। पहिला मैले भनेको थिएँ नि, जस्ट इजेक्ट गराउन मात्रै मिनिमम जुन लेभलको इनर्जी चाहिन्छ that is called work function. Work function. अब कुरा के आयो भनेदेखि भाइ पनि यो वर्क फङ्सनको कुरा त तिमीले यहाँबाट बुझिसक्यौ। अब सुन, यही कुरालाई जोडेर वर्क फङ्सनकै रिलेसनमा हामी अब यसैबाट एक स्टेप यो बुझौँ त। थ्रेसहोल्ड यहाँबाट स्टप। अनि यो वर्क फङ्सन केमा डिपेन्ड गर्छ यति भन त भाइ बहिनीहरू, वर्क फङ्सन केमा डिपेन्ड गर्ला? सबै मेटेरियलको वर्क फङ्सन एउटै हुन्छ त? पक्कै हुँदैन। सबै मेटलको वर्क फङ्सन एउटै हुन्छ कि हुँदैन? सबै मेटलको वर्क फङ्सन एउटै हुँदैन। जस्तै यहाँबाट बुझ न, ल आएर अल्काली मेटलको वर्क फङ्सन कम्प्यारेटिभली कम हुने भयो। किन भन्दा अल्काली मेटलका इलेक्ट्रोनहरूलाई इजेक्ट गर्नलाई त ऊ अलरेडी धेरै फ्री छन् भने त थोरै लो इनर्जी दिए पनि त भयो नि होइन कम्प्यारेटिभली। त्यसले नन अल्कालीको केसमा के हुने भयो? अलि बढी हुने भयो भनेको। जस्तै अब यस्तै बुझौँ न सिम्पल, म अलि बलियो छु हेर है, मानौ मैले गफ दिएको, म अलि बलियो छु भने मलाई लडाउन जस्तो चाहियो नि, अलि लुते कोही छ, कोही लुते छ भने उसलाई लडाउन मलाई चाहिने जति इनर्जी चाहिएला कि त्योभन्दा कम भयो होला? सोच त, यत्तिकै सिम्पल छ नि हेर न। किन अब डिफ्रेन्ट मेटललाई डिफ्रेन्ट हुन्छ भन्दा म अलि लुते छु भने सबै मेटलमा हुने इलेक्ट्रोन जुन छ नि मेटल सर्फेसमा इलेक्ट्रोन एउटै रूपमा बाउन्डेड भन्ने त छैन नि त। भनेपछि अल्काली मेटलमा अलि लुजली बाउन्डेड छन् होइन, भ्यालेन्स सेलमा सिङ्गल इलेक्ट्रोन छ भन्ने अर्थमा यसरी बुझौँ कि मलाई लडाउन कसैले मलाई लडाउन खोज्यो, मलाई लडाउन खोज्यो भने मलाई लडाउन उसलाई जुन लेभलको इनर्जी चाहिन्छ अर्कोलाई लडाउनु पर्यो भने त्यही लेभलको चाहियो कि अलि अब कोही अलि मभन्दा अब स्ट्रङ छ भने अलि बढी चाहियो, विक छ भने कम चाहियो। भनेपछि Work function is different for work function is different for different material, different metal, different for different metals. Different metal को लागि वर्क फंक्शन डिफरेन्ट हुन्छ। त्यसरी नै work function is different for different metals, different for different metals. त्यसरी नै टेम्परेचर बढ्यो भने वर्क फंक्सन के होला भन्न सक्ने भयो। ल, टेम्परेचर बढ्यो भने वर्क फंक्सन के होला? अनम्युटै छौ है भाइ बहिनीहरू, आज मेसेज गर्नु मिलाएको छैन। ल, टेम्परेचर बढ्यो भने वर्क फंक्सन के होला भन्नु पर्यो भन्दा टेम्परेचर बढाउँदा अब वर्क, हजुर भन,
डिक्रिज हुन्छ सर। डिक्रिज इन्क्रिज हुन्छ।
डिक्रिज हुन्छ।
डिक्रिज हुन्छ।
यस्तो हुन्छ। हो, गुड। किन भन्दा Already सुन न, टेम्परेचर एक त सुन पहिला मेरो कुरा, टेम्परेचर बढायो भने त्यो इलेक्ट्रोनले पनि त अलरेडी केही न केही इनर्जी त गेन गरिसकेका हुन्छ नि त, होइन?
Inversely.
Kinetic energy.
हो, गेन गरिसकेका हुन्छ भने अब उसले पहिले अलरेडी केही इनर्जी गेन गरिरहेको छ भने त अब बाहिरबाट दिने इनर्जी त अलिक कम दिए पनि त पुग्यो नि, होइन त्यसलाई निकाल्नलाई।
Yes sir.
मतलब टेम्परेचर बढाउँदा वर्क फंक्सन के हुने भयो? Increase in temperature,
Decreases.
Decrease in work function.
increase in temperature decreases the work function, decreases the work function. पहिला वर्क फंक्सन भन्ने टर्ममा कसैलाई कन्फ्युजन छ त?
नै सर।
छैन सर।
छैन। अब त्यसमा यो कुरा आइसकेपछि यहाँनिर एउटा स्टपिङ पोटेन्सियल भन्ने टर्म पनि जान र अनि यो रिलेटेड क्वेसनमा हामी लागिहालौँ त।
सर,
स्टपिङ
त्यो टेम्परेचर इन्क्रिज भएपछि वर्क फङ्सन कसरी डिक्रिज हुन्छ फेरि भनिदिनु न।
सुन न, तिमी बसिरहेछौ, एकदम मजाले बसिरहेछौ होइन? अब तिमीलाई आएर कसैले पिटपाट पार्यो, अलरेडी तिमी एक्साइट भयो कि भएनौ?
Yes sir.
गरायो भने अब अर्को त्यसपछि थर्ड पर्सनले तिमीलाई त हल्का इनर्जी दिए पनि त फुत्त लड्ने भयो नि, होइन?
Yes sir.
पहिला निकाल्न धेरै इनर्जी चाहिन्थ्यो भने टेम्परेचर बढाएपछि त अलिकति लुज भइहाल्यो नि त, आफै एउटा इनर्जी गेन गर्दाखेरि त पहिला जतिको नदिए पनि त निकाल्न सकिने भएन, होइन र? Already thermionic emission, thermal energy त गेन गरे नि, गरेन?
गर्यो सर।
हो, यही हो, सिम्पल सिम्पल छ के। फिजिक्स भनेको फिल गर त, आफैमा फिल गर। फिजिक्स भनेकै फिल गर्ने हो र, कुनै घोकेर कुनै उगाएर टाएर यो गर्ने होइन। फिजिक्स भनेको केही छैन, सिम्पल वर्क फङ्सन, सिम्पल। आफै सोच न, वर्क फङ्सन के रहेछ भन्दा म यत्तिकै छु, मलाई लडाउन ए हो मसँग भएको एटलिस्ट मिनिमम इनर्जी के हो त्यो वर्क फङ्सन बुझ्ने कुरो बुझौँ। अनि मलाई कसैले अलरेडी एक्साइटेड तता हल्लाइदियो भने अर्कोलाई त झन् सजिलो त भएन, भएन? सिम्पल सिम्पल छैन
सर, अनि यो मिनिमम इनर्जी कसको हो? इलेक्ट्रोनको हो कि फोटोनको हो?
के बाबु?
Minimum energy.
त्यो इलेक्ट्रोनलाई यस्तो, उसले मलाई मसँग भएको जस्तै मसँग भएको इनर्जी एक किसिमको त बढी दिए त म लडाउने भए, भित्तामै ठोकाइदिने भयो होइन? बढी नदेऊ, एटलिस्ट मलाई लडाउन दिने इनर्जी भनेपछि त मसँग रहेको इनर्जीलाई नै थ्रेसोल्डवाला भ्याल्यु जुन फ्रिक्वेन्सी छ नि जस्ट निकाल्न चाहिनेवाला इनर्जी भन्नु पऱ्यो नि, परेन?
त्यो बुझेँ सर। त्यो
त्योभन्दा कम भयो भने त सुन न, त्योभन्दा कम भयो भने त तिमीले निकाल्नै नसक्ने भयो कि।
सर, तर त्यो मिनिमम इनर्जी छ नि, त्यो इलेक्ट्रोनको हो कि फोटोनको मिनिमम इनर्जी हो कि?
त्यो सिस्टमको।
अब दुईटैको बराबर भइदियो त्यो इनर्जीले। सुन न, त्यो इनर्जीले कुनै काइनेटिक इनर्जीमा लगेन भनेपछि त अब इनर्जी आइन्स्टाइन हो कि इनर्जी थ्योरम अनुसार अहिले म आउँला एकछिनमा, phi equals to phi naught plus kinetic energy हो कि होइन?
हो सर।
हो।
Because
अब यो काइनेटिक इनर्जी गेन गर्न पाएन भने के भन्ने त? ल भन त आफै।
equals to phi naught does not move.
हो, उही त्यही बराबरको भयो भनेपछि उही इलेक्ट्रोनकै इनर्जी, त्यो भनेकै त्यही बराबरकै तिनीहरूले बल्ल जस्ट निस्कन सक्यो भन्ने अर्थमा कुरा हो। कुरो बुझ्यौ?
सर, एउटा क्वेसन के थियो भन्दा बुकमा त्यो मिनिमम इनर्जी चाहिँ वर्क फङ्सनमा हुने मिनिमम इनर्जी इलेक्ट्रोनको हो कि फोटोनको हो, इन्सिडेन्ट फोटोनको हो भनेर थियो कि?
त्यो चाहिँ बराबरै हो नि, बराबरै हो नि। मेन त इलेक्ट्रोनको हो, मेन
इलेक्ट्रोन।
Electron.
इलेक्ट्रोनको इनर्जी त इलेक्ट्रोनको हो, तर त्यसलाई त्यही लेभलको चाहियो भन्ने अर्थमा त्योसँग इक्वल हुन गएको इन्सिडेन्टको।
स्टपिङ पोटेन्सियललाई एक लाइन टर्म बुझ त। स्टपिङ पोटेन्सियललाई कट अफ पोटेन्सियल पनि भन्ने। ल यो टर्मले नै बुझ के।
Zero photo electric.
Stopping, ल सुन, स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल। जब सुन न, म यता दौडिरहेको छु, कुदिरहेको छु होइन, म यता कुदिरहेको छु, देखिरहेको छु नि मलाई हो?
Yes sir.
म यता कुदिरहेको छु, म यो क्याथोडबाट म एनोडमा गएँ भने त मैले करेन्ट दिने भएन होइन?
Yes sir.
तर मलाई एनोडमा पुग्नै नदिनु पर्यो क्या। म क्याथोडबाट एनोडमा किन गएको छु भन, केले गर्दा गएको छु?
त्यो उसको कारणले गर्दा।
मैले एउटा एक किसिमको Kinetic energy gain गरेको थिएँ
Potential difference.
Photo
हो, त्यहाँ लगाएको भोल्टेजले मैले केही काइनेटिक इनर्जी गेन गरेको थिएँ। इलेक्ट्रोन ठक्क ठोकिदियो, ठोकिदिएपछि म निस्केँ, निस्केपछि म लडे मात्रै हो र भित्तामै ठोकिन पुगेँ नि होइन?
हजुर।
हो, म भित्तामै ठोकिन पुगेको थिएँ। अब कुरा के रह्यो भन्दा मलाई उता जानै दिनु भयो भने त्यहाँ पुग्नै नदिन त अब के गर्नु पर्यो? मलाई उता जाने पोटेन्सियललाई कम गरेर म उता गइरहेकोलाई उता नजा भनेर त कसैले यतातिर रिभर्स भोल्टेज दिनु पर्यो नि होइन र?
हजुर सर।
बुझेको छु मैले भनेको? म अगाडि यता जान खोज्दै थिएँ भने उता जान गएर म ठ्याक्कै एनोडमा पुग्यो भने त मैले करेन्ट कन्स्टिट्युट गराइरहेको थिएँ नि। तर अब मलाई त्यहाँ पुग्नै नदिन त मसँग जति काइनेटिक इनर्जी थियो, म गएको केले हो, कुन इनर्जी लियो म उता गएको?
Kinetic energy.
Kinetic हो, उता गएको काइनेटिक इनर्जी गएको थिएँ भने त्यही लेभलको Energy दियो भने, भोल्टेज रिभर्स भोल्टेज दियो भने म त टक्क उता जानै पाएन,
Kinetic.
नाइ सर।
पाउँदैन।
पाएन। भनेपछि यसलाई के भनेर बुझ्ने? कस्तो पोटेन्सियल दिने? रिभर्स पोटेन्सियल दिने कि
स्टप।
नेगेटिभ।
Forward potential?
Negative potential.
Negative.
Reverse अपोजिट दिने।
Negative भनेको इलेक्ट्रोन यता क्याथोडबाट फोटोसेलमा, क्याथोडबाट एनोडतिर जान खोजेको थियो भने त्यसलाई रोक्नलाई यता पोटेन्सियल दिने, रोक्ने खालको क्या, रिटार्ड गराउने।
एनोडबाट एनोड।
रिटार्ड पनि यसरी गराउने कि टक्क अडिने गरी, हिँड्नै नपाउने गरी। कुरो बुझौ?
त्यसको इनर्जी बराबर पठाउने।
हो, भनेपछि यो टर्मलाई यसरी लेखौँ, नेगेटिभ पोटेन्सियल अप्लाइड। किन अप्लाई गरियो?
To stop
To stop the,
Photoelectric current चाहिँ जेरो होस्।
to stop, केलाई स्टप गर्न? To stop the,
Moving electron.
energy वा मुभिङ इलेक्ट्रोन।
ठिक छ, फोटो करेन्ट भनिदेऊ न, भएन र?
हुन्छ।
Yes sir.
उही कुरा होइन?
ओ।
हो।
त्यस भए यो भनेको मिनिमम कति दिनु पर्यो? ल म एउटा केही काइनेटिक इनर्जी गेन गरेर इलेक्ट्रोन उता गएको थिएँ भने त्यही बराबरको इलेक्ट्रोनले ई भी नट, यो भी नट भन्छौँ नि हामी, भिएस अथवा भी नट। यो बुझ्यौ कि बुझेनौ? पहिला यो टर्म बुझ्यौ कि बुझेनौ? यो बराबरकै दियो भने अब यो मुभ हुन पाउला?
Yes sir. नै।
पाएन। पाएन भनेपछि यो भी नटलाई नै हामी के भन्छौँ त? V naught is
Stopping potential.
Potential.
Stopping potential.
stopping potential, जसले के हुने भयो त? फोटो इलेक्ट्रोनहरूलाई जानै दिँदैन। यो स्टपिङ पोटेन्सियलको भ्यालु सबैको लागि सेम होला भाइ बहिनीहरू?
डिफ्रेन्ट।
नै, डिफ्रेन्ट हुन्छ।
डिफरेन्ट हुन्छ।
डिफ्रेन्ट भनेको अल्काली मेटलहरूको स्टपिङ पोटेन्सियलको भ्यालु धेरै आउला कि नन अल्कालीको?
Non alkali.
जसको Frequency धेरै त्यसैमा धेरै हुन्छ।
नन अल्काली हुन्छ।
अल्कालीमा धेरै आउला कि नन अल्काली?
Non alkali.
ननमा।
एकदम
फ्रिक्वेन्सी कसको धेरै हुन्छ?
सिम्पल ल्याङ्ग्वेजमा बुझ्छौ?
Yes sir.
Yes sir.
Sir.
ल सुन, फिगरबाट बुझाउँ त्यस भए। तिमीलाई मैले के भने भन्दा यो मसँग यो अल्काली छ, ल यो अल्काली मेटल है, अनि अर्को मसँग एकदमै सटिक ल्याङ्ग्वेजमा बुझ, केही छैन नबिर्सने गरी। यो के छ हाम्रो?
Non alkali.
Non alkali metals. ल सपोज यो सोडियम छ अनि यो कपर होला भन्न पाइयो?
Yes sir.
मलाई भन्दा उता लोवर फङ्सन कुनको हो? लोवर फङ्सन
सोडियमको।
कुनको? लोवर फङ्सनको अल्कालीको कि नन अल्कालीको?
Alkali.
अल्कालीको।
अल्कालीको। अल्कालीहरूको लोवर फङ्सन किन अल्कालीका इलेक्ट्रोनहरू भ्यालेन्स सेलमा लुजली बाउन्डेड छन् भने, सुन न बाबु, अहिले मैले भनेको कुरा, म एकदम बलियो छु, अर्को कुनै एकजना लुते पाङ्ग्रे लुते छ, उसँग धेरै इनर्जी छ कि मसँग?
Sir यो सर। हजुर। हजुर। त्यो बलियोसँग धेरै इनर्जी छ।
तपाईँ।
उसँग धेरै छ हो।
हजुर।
मसँग कम छ नि।
उम्।
अह गल्ती, म बलियो छु त मसँग कम हुन्छ?
हुँदैन, धेरै हुन्छ।
तपाईँसँग जस।
अब अरू के भन्छौ?
जो बलियो छ त्यसमा धेरै एनर्जी छ।
म बलियो छु, छोडिदेऊ न, म छु नि, किन कम म, होइन?
हजुर।
ल म एकदमै बलियो छु हट्ट होइन, अर्को एकदमै लुते पाङ्ग्रे छ।
उम्, उम्, उम्।
तिमीलाई ल हाम्रो मिलन भाइलाई लडाउनलाई मलाई धेरै इनर्जी चाहिन्छ कि अर्को लुते पाङ्ग्रेलाई?
तपाईँलाई ढलाउन धेरै इनर्जी चाहिन्छ।
तपाईँलाई।
हो, त्यो लुते पाङ्ग्रेलाई त थोरै इनर्जी भए पनि ढलाउन सकेनौ।
अँ सक्यो।
के होला?
त्यसमा लोवर फङ्सन कुनको छ? अल्काली मेटलका इलेक्ट्रोनहरूलाई इजिली निकाल्न सकिने भयो कि नन अल्कालीका?
अल्कालीका।
अल्काली, किनभने अल्कालीमा
Alkali metal.
अल्कालीलाई इजिली निकाल्ने भयो सर.
अल्कालिकालाई इजिली निकाल्न सकियो। यति त बुझौ नि।
नर्मली एउटा।
Yes sir.
त्यस भए यो अल्कालीको ल मान, यो अल्कालीको वर्क फङ्सनलाई फाइनट 4 जुल छ मान, भने यहाँ फल भएको होइन क्या यसको इनर्जी, भने नन अल्कालीको फाइनट कति होला भन?
हजुर। उम्, उम्।
मोर देन 4 कि less than 4?
Less than 4.
फेरि हावा पर्यो के
ए नै, three sir, three sir,
More than 4.
तिमीहरू त यार।
more than 4 sir, more than.
More than sir, more than, more than.
ल मलाई मसँग धेरै इनर्जी छ कि अर्को लुतेसँग धेरै इनर्जी छ?
तपाईँसँग।
हजुरसँग।
तपाईँसँग धेरै इनर्जी छ।
तपाईँसँग।
मसँग छैन?
छ छ सर।
सर, तपाईँसँग।
हो, अर्को लुतेसँग कम छ। म बलियो, म नन अल्काली हो।
हजुर।
म नन अल्काली हो भने हाम्रो मिलन भाइ, तिमी शैल भाइ अल्काली हौ, भएन?
हो सर।
हो भनेपछि
यार रमेश, तिमी हल्का कम बोल न यार, डिस्टर्ब हुन्छ।
ल अब त्यसमा यहाँबाट ल यसको ल 6 जुल राखिदिएँ मैले, ल ठिक छ। अब यहाँनिर एकदमै सटिक ल्याङ्ग्वेज, फल हुने फोटोनको सुन है, यसमा फल हुने फोटोनको इनर्जी ल 10 जुल इनर्जी भएको फोटोन फल भयो 10 जुल। फाइ कति फल भयो यसमा? 10 जुल। बुझिरहेको छ नि मैले भनेको, बुझा हो कि होइन?
बुझ्यौँ सर।
10 जुल फल भयो। त्यो 10 जुल मध्ये 4 जुल के को लागि खर्च हुन्छ?
एक्साइटेसन अफ इलेक्ट्रोनको लागि हुन्छ।
इलेक्ट्रोन एमिसनको लागि।
यसको वर्क फङ्सनको लागि, यसलाई एक्साइट गर्नको लागि। बाँकी रह्यो कति? बच्यो कति?
6 joule.
बच्यो कति?
6 joule.
Kinetic energy कति भयो यसको?
6 joule.
यसको काइनेटिक इनर्जी कति भयो?
6 joule.
यति बुझा हो, यति बुझा हो।
Yes sir.
ल अब त्यसरी नै ल यसमा कपरमा पनि फल भएको त ल त्यही 10 जुलकै फल भयो रे। ल 10 जुलको फल भयो नन अल्कालीमा पनि। यो मध्ये 6 जुल केलाई खर्च भयो भाइ बहिनीहरू?
Electron emission.
6 जुल के को लागि खर्च भयो?
त्यो एक्साइटेसन अफ इलेक्ट्रोनको वर्क फङ्सनको लागि।
वर्क फङ्सनको लागि। वर्क फङ्सन फाइनट 6 जुल फाइनटमा गयो। बच्यो कति?
4 joule.
बच्यो कति भाइ बहिनी? कति बच्यो? ए हावाहरू बोल त, कति बच्यो?
4 joule. 4 joule.
4 joule.
4 जुल।
4 बज्यो।
4 joule.
अब सुन, यही काइनेटिक इनर्जीलाई कम गर्ने होइन स्टपिङ पोटेन्सियलले दिएको इनर्जी।
हजुर।
Yes sir.
Yes sir.
त्यसो भए अब यही काइनेटिक इनर्जी बराबर kinetic energy equals to EV naught हो कि होइन मेरो भाइ बहिनीहरू? ल भन त प्लिज, यति भनिदेऊ त।
हो
हो
हो सर।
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 हजुर सर।
अब यहीँनिर मलाई भनिदेऊ न त, कुनको वर्क फङ्सन, अल्कालीको वर्क फङ्सन धेरै कि नन अल्कालीको?
अल्कालीको।
अल्कालीको।
सिम्पली अल्कालीको। अल्कालीको 6 जुल छ भने यसको नन अल्कालीको 4 जुल छ। इजी छैन?
हो sir.
Clear?
Yes sir.
बिर्सिनौ नि अब।
Yes sir.
हो, अब एउटा क्वेसनैमा फेरि तिमीलाई यस्तै क्वेसन दिएर गराइहालेँ। यस्तो भइदियो। अब हामी यहाँ के गर्यौँ भन्दा भाइ बहिनीहरू, if the kinetic energy of if the frequency of incident photon is doubled, frequency of incident photon is double, Then kinetic energy will be option A half, double, same, डीमा more than double भन्न सक्छौ?
More than double, sir.
Confirm?
Yes, sir.
के हुन्छ सोच, के हुन्छ? के हुन्छ भाइ बहिनीहरू?
More than double.
अब सुन, यस्तो भइदियो, पहिला यहाँनिर ध्यान देऊ। कुरा के रह्यो भन्दा यति बुझौँ ल। तिमीलाई ल्याङ्ग्वेज डेरिभेसनबाट गराउँ कि पहिला सिम्पल, एकदम सिम्पल दिमागमै सेट हुने फिगर स्केचबाट?
सिम्पल।
फिगरबाट सर।
दुइटै गराउँछु, दुइटै गराउँछु। पहिला सुन, यस्तो गरे, यो कुनै मेटल सर्फेस छ, यो मेटल सर्फेसमा भएका फ्री इलेक्ट्रोनहरूलाई यिनीहरूको इनर्जीलाई नै हामी के भन्छौँ रे भाइ बहिनीहरू? Work function. ल कति छ वर्क फङ्सन भनिदेऊ न त, यसको राखिदेऊ न केही, कति राखिदेऊ? 4 जुल हुन्छ? वर्क फङ्सन कति बोल न, अल्छी नभऊ त। वर्क फङ्सन कति?
4 joule.
4 joule.
4 joule.
अब सुन, इन्सिडेन्ट भयो फोटोन, कति इनर्जीको फोटोन फल भयो भनौँ ल भन। 10 जुल भनिदेऊ हुन्छ?
10।
10 joule sir.
10 जुल ल्याऊ कि 8 जुल ल्याऊ?
10 जुल लिनु सर।
10 हो र 8 लेखिसके केही फरक त पर्दैन। के गरौँ भन?
हजुर सर, 8 जुल नै रहन्छ।
होस्, 8 लेखे किनभने 8 जुल फल भयो। अब सुन, यो मध्ये काइनेटिक इनर्जी कति भयो भाइ बहिनीहरू भन।
Kinetic energy 4 joule.
4 joule.
कति गयो काइनेटिक इनर्जीमा? काइनेटिक इनर्जी कति बोल न, त्यत्रो सिकाएको छु तिमीहरू हावाहरू।
4 joule.
4 joule.
4।
4 joule.
Kinetic energy अहिले 4 जुल छ। यति त बुझ्यौ नि पहिला हो।
Yes sir.
Yes sir.
अब मैले के गर्छु भन्दा भाइ बहिनीहरू, अब फ्रिक्वेन्सीलाई, इन्सिडेन्ट फ्रिक्वेन्सीलाई के गरेँ मैले?
डबल.
इन्सिडेन्ट फ्रिक्वेन्सी डबल गरियो भने त इनर्जी पनि डबल हुन्छ होइन र? एचएफ
हजुर सर।
हुन्छ
हजुर सर।
हो। इनर्जी यसलाई यस्तो भइदियो कि 8 जुलबाट फ्रिक्वेन्सी बढाइयो, 16 जुल पुर्याइयो। बुझिरहेको छ नि मैले भनेको?
Yes sir.
Yes sir.
Incident frequency बढाउनु भनेको त इनर्जी पनि बढ्यो। थ्रेसहोल्ड बढ्ने हो र? मेटलै चेन्ज गरे हो र? यसलाई हिट गरेको केही गरेको हो र?
होइन।
होइन होइन सर।
होइन सर।
अनि यो मेटलको थ्रेसहोल्ड भ्यालु चेन्ज हुन्छ र?
हुन्न सर।
हुँदैन।
हुँदैन।
हुँदैन। त्यसो अबको काइनेटिक इनर्जी भन्देऊ नि त भाइ बहिनीहरू।
डबल चाहिँ हुन्छ।
12 joule.
कति?
12 joule.
कति भन?
More 12 joule.
12 joule.
12 joule हो। अब यहाँ देखेर है त, इन्सिडेन्ट फोटोनको यसमा इन्सिडेन्ट फ्रिक्वेन्सी हामी के गराइएको थियो?
डबल गराएको थियो।
डबल। अनि काइनेटिक इनर्जी त 4 जुलबाट बढेर 8 जुल भयो कि 12 पुग्यो?
12।
12 पुग्यो।
अनि ठ्याक्कै डबल भयो कि अझ मोर देन डबल भयो?
More than double.
More than double.
More than double.
यति यति गरिदिए भएन, हेर त, मोर देन डबल। कुरो बुझ्यौ?
Yes sir.
Sir,
simple छ हजुर।
हामी कुन ग्रुपमा लाइभ छौँ?
लाइभ त उसमा होला के युट्युबमा होला। ल कुरो बुझ्यौ?
सर
यति बुझ्यौ?
वेभलेन्थको टर्ममा पनि यस्तै गरिदिनु त के हुँदो रहेछ?
गरिदिइहाल्छु नि अब त। ल आफै लजिक लगाऊ न, के छ र होइन? त्यस भए नाच्यौ सबै आउँछ। Kinetic energy is directly proportional to frequency भन्न पाइन्छ?
पाइन्छ।
पाइन्छ पाइँदैन?
पाइँदैन सर।
पाइँदैन। किन?
डाइरेक्टली हुन त डबल हुँदा डबल नै हुनु पर्यो।
भेरी गुड, यो हो कुरो। भनेपछि ठ्याक्कैलाई हेर न, 8 जुल हुँदा थियो, काइनेटिक इनर्जी डबल हुँदा फ्रिक्वेन्सी यसमा फ्रिक्वेन्सी डबल गर्दा काइनेटिक इनर्जी पनि डबल भएको भए डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भनिदिन्थ्यो। यो भन्न पाइयो त?
प्रोपोर्सनल मात्र हुने भयो।
प्रोपोर्सनल त भन्ने हो, अन्त कुन अब डाइरेक्टली सिधै एक भन्न पाइएन क्या, तर बढ्दा बढ्छ भन्न त पाइयो होइन। कति बढ्छ त? ल यही क्वेसनलाई सुन नि त, यही क्वेसनलाई if the kinetic energy incident kinetic energy यसमा frequency of incident photon is half, ल ल डिल गर त। If the frequency of incident photon is half, then kinetic energy what?
Zero.
Zero.
Confirm?
Yes sir.
Yes sir.
दुईटा सिचुएसन आउँछन्, दुईटा सिचुएसन आउँछ भाइ बहिनीहरू। जेरै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। घटाउँदा पनि त थ्रेसोल्ड भन्दा बढी भयो भने त के हुन्छ र?
Emission मात्र
जिरो भन्न पाइन्छ?
पाइँदैन। एमिसन मात्र भयो भने सर।
पाइन्न।
सुन, म यहाँ सिकाएँ तिमीहरूलाई यो ल यसरी बुझ। यो मेटल सर्फेस छ, एकदमै इजी छ हेर। यो मेटल सर्फेस छ, यसमा large number of free electron छन् भनिसकेपछि ल यसको थ्रेसोल्ड कति छ? फाइनाइट।
4 joule.
कति राखिदिउँ? 4 जुल राखिदिएला, केही छैन, 4 जुल राखिदिएँ। अब यस्तो भइदियो कि भाइ बहिनीहरू, पहिला फल हुने फोटोनको फ्रिक्वेन्सी यहाँ जुन छ नि फाइ चाहिँ यस्तो भइदियो। दुईटा कन्डिसनमा जाउँ है। पहिला एउटा यस्तो कन्डिसनमा गएँ कि मैले, अब यस्तो थियो भाइ बहिनीहरू, 6 जुल फल भएको थियो। अहिले काइनेटिक इनर्जी छ कि छैन?
छ।
Sir.
Kinetic energy छ, छ कति त? 2 जुल।
2 joule.
यो बुझ्यौ? यो बुझ्यौ?
Yes sir.
Yes sir.
अब हामीले के गर्यौँ भन्दा फ्रिक्वेन्सी हाफ गर्यौँ। फ्रिक्वेन्सी हाफ गरेपछि 6 जुल हाफ गरेर मैले के गरेँ भन्दा 3 जुल पुर्याएँ। 3 जुल पुर्याएँ नि हाफ गर्दा हो। अब के होला? फोटोइलेक्ट्रिक इमिसन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
No, no emission. अब चाहिँ नो इमिसन। किन no emission?
Incident radiation is less than work function.
Threshold frequency.
Threshold भन्दा पनि कम भयो होइन र?
यस Sir, पर्यो त्यो।
Yes sir.
यो ल्याङ्ग्वेजलाई यसरी लेखौँ नि त। यसमा if frequency is half, frequency half गर्दा, फ्रिक्वेन्सी हाफ गराइयो, फ्रिक्वेन्सी हाफ गर्दा अब यसमा इन्सिडेन्ट फ्रिक्वेन्सी if यसो दुईटा कन्डिसन बनाऊ न। मैले यसरी गर्छु है त, अर्को पनि बुझाएर गराउँछु। अर्को यसरी सोचौँ न भाइ बहिनीहरू, एउटा यो त पक्का बुझ्यौ। ल यसको वर्क फङ्सन कति छ? वर्क फङ्सन फाइनाइट कति भाइ बहिनीहरू? 4 जुल हो।
Yes sir.
फल भयो, फल भयो 10 जुल इनर्जीको फल भयो 5 है। अब इमिसन हुन्छ कि हुँदैन भाइ बहिनीहरू भन त? इमिसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। काइनेटिक इनर्जी कति भन मलाई?
हुन्छ।
काइनेटिक इनर्जी कति भाइ बहिनीहरू?
6 joule.
6 joule.
6।
6 joule. अब मैले इन्सिडेन्ट फ्रिक्वेन्सीलाई हाफ गरेँ, हाफ गरेँ भनेको त कति बनाएँ?
5 Joule.
5 joule.
5 जुल। अब इमिसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ, इमिसन हुन्छ।
हुन्छ।
इमिसन भएर काइनेटिक इनर्जी कति हुन्छ?
1 joule.
1 joule.
1।
1 joule. अनि ठ्याक्कै हाफ भयो कि लेस देन हाफ भयो? हाफ भन्दा पनि कम भयो,
Less than half.
Less than half.
Less than half भयो। कस्तो अनौठो कुरा बुझौ, अचम्मको कुरा आइगयो नि यहाँ।
Yes sir.
Less than half. त्यसो अब के दिन्छौ त एन्सर? ल भन त। ल यो क्वेसनको एन्सर मैले त्यही भएर यहाँ अप्सन राखेको थिइनँ। यो क्वेसनको एन्सर के दिन्छौ?
Zero.
Maybe zero or
Less than half.
Less than half. अब मेबी जिरो छैन भने त लेस देन हाफै देऊ है। दुईटा सिचुएसन आउने भयो के। यसको एन्सर के रह्यो? Maybe zero or maybe less than
Half.
यो ल्याङ्ग्वेजलाई लेखिदिउँ कि पर्दैन?
पर्दैन सर।
पर्दैन होइन, लेखिदिनु पर्छ?
पर्दैन सर।
गुड, कुरा बुझ्छौ नि। अब घटाउँदा चाहिँ डबल गर्यो भने त, डबल गर्यो भने त जहिले के भयो?
More than.
More than half.
Double होइन, डबल गर्दा त मोर देन डबलै भयो नि।
More.
डबल गर्दा त यहाँ भने मैले Incident फ्रिक्वेन्सीको इनर्जी डबल गरिदियो भने त kinetic energy more than double भयो हो।
More than double.
Yes
Yes sir.
अब
sir.
रिलेसनबाट गइराखौँ कि पर्दैन भन?
पर्दैन सर.
पर्छ?
पर्दैन, यत्तिकै हुन्छ।
पर्दैन सर।
अलिकति सर बुझाइदिनुहोस् त्यो पनि।
रिलेसनबाट गइराख्नु परेन, सिम्पल यो आइसक्यो। यो ल्याङ्ग्वेजलाई अब मिलाएर आफै लेख्न सक्छु भने के भइहाल्यो। अब त्यसो भए यहाँबाट यो कुरा आयो। अनि तिमीलाई यहाँनिर इन्टेन्सिटीले के कुराको डिटरमाइन गर्छ भनेर मैले Intensity
Number of photon.
Number of photons.
Number of photon.
Number of photons हो, भनेपछि फोटो इलेक्ट्रोन। अनि तिनी नम्बर अफ फोटोनले गर्दा हुने करेन्टलाई नै के भन्छौँ हामी?
Photo electric current.
Photo electric current.
Photo electrons. त्यसमा photo electrons or photo electric current. Photo electrons is directly proportional to photoelectric current is अथवा फोटो इलेक्ट्रोन्स नम्बर अफ, यसो गरौँ न, फोटो इलेक्ट्रिक करेन्ट नै भनौँ। Photo electric current is directly proportional to के भन्न पाइन्छ?
Intensity.
Intensity of
Light.
Intensity of मैले इन्टेन्सिटी डिटरमाइन गर्छ भने अब के होइन, निकाल्ने टाइपका हुनु पर्यो।
Light.
फेरि निकाल्ने टाइप फल हुँदाखेरि कस्ता फल भएका हुनु पर्यो? ननिकाल्ने टाइपका फल भएर भयो त?
भएन।
भएन।
भएन। कस्ता फल हुनु पर्यो? निकाल्ने टाइपका। Intensity of incident photon. इन्टेन्सिटीले के कुरा गर्छ अरे?
Number of photons.
हो, number of photon falling, number
Photon falling in the metal surface.
of photon falling per second. ल अब हेर, त्यसमा यहाँबाट यसको एकचोटि एउटा ग्राफ बुझ्यो भने त धेरै एन्सर पनि डिल गर्न सक्छौ क्या। पहिला ग्राफ बुझ त, अनि त्यसपछि मैले तिमीहरूलाई यहाँनिर यसको एन्सर पनि डिल गर्न सिकाउँछु। पहिला यसरी सोच, यहाँनिर के बुझ भन्दा भाइ बहिनी तिमीहरूले यस्तो भइदियो कि यहाँनिर पहिला यसमा मैले के राख्न खोजेँ? फोटो करेन्ट, यतातिर फोटो करेन्ट, यता इन्टेन्सिटी।
इन्टेन्सिटी।
सुन, अब यहाँनिर यहाँ मेटल सर्फेस यो छ, यो कुनै मेटल सर्फेस छ, एउटै मेटल सर्फेस छ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मेटल सर्फेस लिएको छैनौँ हामी। यो मेटल सर्फेसको स्टपिङ पोटेन्सियलको भ्यालु सेम रहन्छ कि चेन्ज हुँदै जान्छ?
सेम रहन्छ।
स्टपिङ पोटेन्सियल, स्टपिङ पोटेन्सियल त यस्तो हो नि त बाबु, कति फेरि कतिको फल गर्यो भन्ने कुराले डिटरमाइन गर्ने हो कि होइन?
चेन्ज हुँदै जान्छ सर। Yes sir.
हजुर सर।
ल यस्तो भइदियो। ल सुन, अब यहाँ मैले के गरेँ भन्दा यस्तो भइदियो, यहाँनिर फोटो करेन्ट इन्टेन्सिटी।
सर
हजुर
भर्खरै के भन्नुभएको थियो फेरि रिपिट गरिदिनु न।
म यही त्यही कुरा बुझाउँदैछु। यसमा फल हुने फोटोनको इनर्जी सबैको सेम छ, सबै फोटोनहरू सेम इनर्जीका फल भइरहेछन्। भनेको मैले मात्र के चेन्ज गर्न खोज्दैछु भन्दा बाबु इन्टेन्सिटी र त्यसको रिलेसनमा फोटो करेन्ट हेर्न खोज्दैछु। भन्नुको मिनिङ पहिला 5वटा पठाएको थिएँ, त्यसपछि 7वटा पठाएँ, 10वटा पठाएँ भने अब यसरी बुझाउँ त भाइ बहिनीहरू। ल यस्तो भयो, एउटा इलेक्ट्रोन मैले एउटा फोटोन फल गराएँ, यसले कतिवटा इलेक्ट्रोन निकाल्छ?
एउटा।
कतिवटा? एउटै एउटै निकाल्छ। भनेपछि यी सबैको सुन न, यहाँनिर यसले एउटा निकाल्यो, दुईटा फोटोन पास गरे, दुईटा फोटोनले कति निकाल्छ? दुईटा निकाल्छ।
दुई।
पहिला यति बुझौ कि बुझेनौ?
दुईटा निकाल्छ। Yes sir.
तिनटाले तिनटा निकाल्छ, चारवटा भए चारवटा निकाल्छ। भनिसकेपछि तर यी फल भएका जुन छन् नि, यी जुनसुकै फोटोन एउटै हो क्या, सोर्स एउटै हो, सोर्स अफ जुन लाइट सोर्स छ नि। मैले यस्तो गरेँ भाइ बहिनीहरू, यहाँ के गरेँ भन्दा है त, यो लाइट सोर्सलाई लिएँ, एकैछिन मलाई ध्यान देऊ। यो लाइट सोर्स लिएँ, यो लाइट सोर्स लिएको मतलब, यो लाइट सोर्स लिएको मतलब यसबाट इमिट हुने फोटोनको इनर्जी बढ्ने घट्ने हुन्छ कि हुँदैन? पहिला यति भन।
हुन्छ।
हुन्छ।
बाबु होइन नि, फिक्स छ नि यो त, बल्ब, यो बल्ब हो, चेन्ज गरे पो बढ्ने घट्ने हो त। यसबाट त तिमीले दिएको भोल्टेजमा त एउटा फिक्स छ नि, होइन र?
Yes sir.
ल पहिला यसबाट,
सर तर इलेक्ट्रोनको पोजिसन चाहिँ फिक्स छैन नि त।
यसमा यो यसबाट फल भएका क्या, यसले त दिने इनर्जी त एउटा सर्टेन जुन रेडिएसन दिन्छ नि त्यो त एउटै दिइरहेको हुन्छ नि, होइन र?
हो सर।
ल अब यहाँ फल भयो।
हो सर।
ल यसले मान पहिला त्यसलाई अलि यो लिएको थिएँ मैले, बराबरका लिएँ क्या, यो लिएँ, यसले यहाँ मान 5वटा फोटो निकाल्यो सपोज, फोटो यहाँ इलेक्ट्रोनहरू निकाल्यो, त्यसपछि अब यसले निकाल्यो अर्को पनि त्यति नै इनर्जीको। भनेको यहाँनिर कुरा के रह्यो भनेदेखि भाइ बहिनीहरू, ल यस्तो भइदियो, यसले निकाल्यो नि सपोज, यसले 5वटा निकाल्यो, यसको वर्क फङ्सन फाइनाइट कति? फाइनाइट मानौ न कति? 4 जुल, फाइनाइट 4 जुल। यति बुझौ?
Yes sir.
Yes sir.
ल अनि इन्सिडेन्ट फोटोनको फेरि इनर्जी कति छ ल?
हाम्रो घरको माथिको कि त्यो बत्ती भएको अरूकोमा आइरहेछ। अहिले मेरो 10 मिनट छ क्लास, अनि टाटासँगै म मिलाइदिन्छु।
के भयो? अल्लाह न फेरि म्युट गर। ल यसमा सुन, 10 जुलको फल भयो, सुन है, 10 जुलको फल भयो भने यसको काइनेटिक इनर्जी कति भाइ बहिनीहरू?
6 joule.
Joule.
6 joule. यति बुझौ, यति बुझौ,
Yes sir.
यो बुझ्यौ कि बुझेनौ? हो।
बुझ्यौँ सर।
अनि काइनेटिक इनर्जी, अनि यसलाई स्टप गर्न चाहिने पोटेन्सियल, स्टपिङ पोटेन्सियल पनि कति इनर्जी बराबरको हुनुपर्छ? ए बराबरको,
त्यही केही।
6।
हो,
काइनेटिक एनर्जी बराबरको।
बराबरकै। अब सुन, त्यस भए फेरि मैले के गरेँ भन्दा त्यही मेटल सर्फेस हो, मेरो कुरा सुन है, त्यही मेटल सर्फेस हो, इन्सिडेन्ट फोटोन पनि ला कति अघि 10 जुलकै, 10 जुलकै, तर अघि दुईटा फल भएको थियो, अब तिनटा फल भए भाइ बहिनीहरू। अनि यसको वर्क फङ्सन फाइनाइट के छ? 4 जुल छ। अब तिमीहरूले मलाई भनिदेऊ त भाइ बहिनीहरू, अब यहाँबाट कतिवटा फोटो इलेक्ट्रोन निस्किन्छन्?
तिनवटा।
कतिवटा? अघि दुईटा निस्केका थिए, अब कतिवटा निस्के?
तिनवटा।
तिनटा। काइनेटिक इनर्जी कति त?
कम हुन्छ तर फेरि 6 जुल हुन्छ।
6 जुलै होइन र?
तर सर फेरि
6 जुलै हो कि होइन?
इलेक्ट्रोनहरू इमिसन भएछन् अनि फेरि त्यो काइनेटिक इनर्जी यिनीहरू एउटा इलेक्ट्रोनले अझै गेन गर्यो अनि फेरि कम हुन्छ नि त्यो सर।
कसरी कम भयो? हावा एउटाले एउटा निकाल्ने हो। अघि अलिक कम इन्टेन्सिटीको 50 वाटको राखिदिएको थियो भने अब 100 वाटको राखिदिएँ मैले, सकिएन?
अब सकियो त।
त वाटले के कुरा गर्छ भनेको थिएँ मैले, 100 वाटको रेड बल्ब र 50 वाटको रेड बल्बबाट इनर्जी डिफ्रेन्ट हो कि नम्बर अफ फोटोन डिफ्रेन्ट हो?
Number of photons.
Energy.
अघिल्लो क्लास भनेको खाइदियो। 50 वाटको रेड बल्ब होस् कि 100 वाटको रेड बल्ब होस्, यसबाट इमिट हुने फोटोनको पार्टिकुलर वेभलेन्थ फेरि इनर्जी सेम हो, तर नम्बर 50 वाटबाट 20वटा फोटोन निस्किन्थ्यो भने 100 वाटकोबाट
30वटा।
40वटा निस्किन्थे बनाएन मैले, हो?
Yes sir, yes sir.
Yes sir.
खोइ खोइ बुझ्नु, अब यो त भएन नि त यसो। ल अब त्यसो हो भने यहाँनिर अब यसले फोटो करेन्ट जति दिन्छ यसले त्यति नै दियो कि बढ्यो फोटो करेन्ट? अब
बढ्यो।
फोटो करेन्ट बढ्यो। दुईटाले दिने फोटो करेन्ट र तिनटा इलेक्ट्रोनले दिने फोटो करेन्टको भ्यालु सेम हुन्छ त?
हुन्न।
हुँदैन।
हुँदैन। त्यसमा अब तर यी दुईटालाई रोक्न जति स्टपिङ पोटेन्सियल चाहिन्छ, यी तिनटालाई रोक्न पनि कति स्टपिङ पोटेन्सियल चाहिएला?
त्यति चाहिँ चाहियो होला।
त्यति नै चाहिन्छ, होइन र?
सर।
हेर त कुरो बुझ्यौ मैले भनेको?
नाइ सर, अझ एकचोटि भनिदिनु न।
फेरि एकचोटि ल सुन, यो सुन यहाँ ल, त्यही बराबर इनर्जीका दुईटा फोटोन फल भए, दुईटा फोटोनले दुईटा इलेक्ट्रोन निकालेको थियो, यति बुझौ?
Yes sir.
यहाँ तिनटा फोटोन फल भए त्यति नै इनर्जीका कतिवटा इलेक्ट्रोन निकाल्यो?
तिनवटा।
तिनटा। नम्बर अफ इलेक्ट्रोन बढ्नु भनेको के हो?
फोटो इलेक्ट्रिक करेन्ट बढ्नु।
फोटो इलेक्ट्रिक करेन्ट बढ्नु। तर यहाँ निस्केका दुईटाको काइनेटिक इनर्जी र यहाँ निस्केका तिनटाको काइनेटिक इनर्जीको भ्यालु सेम हो कि डिफ्रेन्ट?
सेम हो।
सेम।
सेम। सेम हो कि होइन?
Yes sir.
हो सर।
सेम हो भने यी दुईटालाई रोक्न जति रिभर्स भोल्टेज चाहिन्छ, यी तिनटालाई रोक्न पनि त्यति नै रिभर्स भोल्टेज चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ सर।
हो, क्लियर भयो कि भएन यो पोइन्टमा पहिला?
भयो।
त्यस भए इन्टेन्सिटी एउटा यस्तो ग्राफ देखाएँ कि मैले हेर, यसले के बुझौ यो ग्राफले? यो स्टपिङ पोटेन्सियल सबैको सेम, स्टपिङ पोटेन्सियल अर्को पनि बनाएर ल चारवटा फोटोन फल बनाऊ, चारवटाको पनि काइनेटिक इनर्जी त्यति नै हो, तर चारवटाले दिने फोटो करेन्ट त बढी हुने भयो नि, भएन?
Yes sir.
भयो सर।
अब यहाँ पोइन्टमा आउँदैछु म, एकदमै ध्यान देऊ यो पोइन्ट। अब सुन, I1 इन्टेन्सिटीको केसमा फोटो करेन्ट त्यति नै हुन्छ कि I2 भनेको इन्टेन्सिटी यस्तो भयो मैले दिएको I1 greater than I2 greater than I3 यो छ भने I1 इन्टेन्सिटीको लाइटले जति फोटो करेन्ट दियो, I2 इन्टेन्सिटीको लाइटले त्यति नै फोटो करेन्ट दिने भयो कि त्योभन्दा बढी?
I three.
त्यति कि
त्योभन्दा बढी।
बढी।
बढी बढी
त्योभन्दा बढी?
बढी सर।
बढी।
बढी। झन् I3 कोले के हुने भयो त?
त्योभन्दा पनि बढी।
ल
त्योभन्दा नि बढी।
झन् बढी।
यसमा 10वटा फोटोन फल भएको थिए मान, ल यसमा 15वटा फोटोन हो, यसमा कतिवटा फोटोन फल भएछ?
20वटा।
20।
ल 20वटा फोटोन। अनि 15वटा 20वटा यिनीहरूले दिनेको त करेन्ट त बढी भयो नि, बढेन?
बढ्यो सर।
बढ्यो सर।
तर सबैको काइनेटिक इनर्जी के छ फेरि?
सेम छ।
सेम छ।
सेम।
किन सेम छ?
किनकि सेम सोर्सबाट गएको छ।
इबी मतलब।
मेटल सर्फेस सेम हो, तर यिनी हामी इन्सिडेन्ट फोटोनको पनि एउटै दिएका छौँ होइन इनर्जी
यस।
हजुर सर।
यस सर।
हो। अनि हेर त स्टपिङ पोटेन्सियल पनि सबैको सेम आयो क्या?
आयो सर।
आयो।
अब सेम मेटल सर्फेसमा इन्टेन्सिटी बढाउँदा ए फोटो यसमा स्टपिङ पोटेन्सियल बढाउनु पर्छ कि सेम रहन्छ?
सेम रहन्छ।
सेम रहन्छ।
एउटै।
यहाँनिर कुरो 50 जना आउन् कि 100 जना आउन् होइन,
यस सर।
र तिनीहरूलाई रोक्न चाहिने स्टपिङ पोटेन्सियल के हुने भयो?
सेम।
सेम हुने भयो।
एउटै रहने।
सेम हुने भयो। हेर यो रिलेटेड त यो ग्राफ रिलेटेड कुराहरू त म धेरै क्वेसनमा लगिहाल्छु नि पछि। पहिला यति बुझ, यो ग्राफ बुझौ कि बुझेनौ तिमीहरूले? मलाई यो चाहियो कुरा,
बुझ्यो।
बुझ्यौँ सर।
यो ग्राफको इन्फर्मेसन बुझौ।
Yes sir.
Yes sir.
ल कमल भाइ एकचोटि सर र भनिदेऊ त ल, तिमीले कस्तो भन्न सक्दो रहेछौ?
यसको चाहिँ इनर्जी हामीले सेम देखायौँ होइन, एउटै प्लेटबाट भनेपछि चाहिँ इन्टेन्सिटी बढाउँदै गए पनि चाहिँ त्यो फोटो इलेक्ट्रिक करेन्ट चाहिँ बढ्दै जाने भयो, तर त्यो जसलाई रोक्ने त्यो स्टपिङ पोटेन्सियल त्यो चाहिँ सेम चाहिँ हुने भयो। जतिसुकै होस् इलेक्ट्रिक करेन्ट
फोटो करेन्ट किन बढ्दै गयो? फोटो करेन्ट किन बढ्दै गयो?
इन्टेन्सिटी बढाउँदै गयो नि त हामीले।
इन्टेन्सिटीले के कुरा गर्छ?
Number.
Number of photons.
Yes.
Falling in plate.
10 watt power बल्बको red बल्बको intensity बढी कि 50 what power भएको रेड बल्बको इन्टेन्सिटी बढी?
50 what.
Intensity 50को
intensity त 50 वाटको 50।
More than.
50को बढी, तर इनर्जी
एनर्जी दुवैको सेम।
एनर्जी दुवैको सेम।
हो।
एनर्जी चाहिँ सेम सर।
यसरी हो नि त, यसरी हो नि त फिजिक्स बुझ्ने। गुड, यो ठिक। ल, तिमीले 10 वाटको कम 50 वाटका उसको फोटो इनर्जी बढी बनाउला होइन, 50 वाटकाको रेड रेडै रेडै भनेको छु मैले। 10 वाटको रेड बल्ब होस् कि 50 वाटको रेड बल्ब होस्, त्यसबाट इमिट हुने आउने फोटोनको इनर्जी सेम हो, तर 10 वाटबाट 5वटा आउँथे भने 50 वाटबाट कति ल 15-20वटा आउँथे। कुरो बुझौ?
Yes sir.
Yes sir.
यसरी बुझ न, इजी छ त, केही छ र?
छैन सर।
यसरी अब यो ग्राफको बारेमा पनि अब मजाले भन्न सक्यौ नि, सकेनौ?
सकिन्छ सर।
सकिन्छ। अब हेर, त्यही भएर स्टपिङ पोटेन्सियल यस्तो भयो के, तिम्रो I1 greater than I2 ग्राफबाट के इन्फर्मेसन पायो? I1 greater than I2 greater than I3, मतलब यसबाट यो I1 intensity भएकोले जति इलेक्ट्रोन निकाल्छ I2 कोले पनि त्यति नै, I3 के सरी I1 कोले कम, I2 कोले बढी, I3 कोले अझै बढी निकाल्यो होइन?
Yes sir.
तर निकालेका जुन फोटोन जुन इलेक्ट्रोनहरूको इनर्जी चाहिँ के छ?
Yes sir.
काइनेटिक इनर्जी
सेम छ।
Same kinetic energy.
Same छ। ल, मैले 5वटा बाख्रा खेद्दैछु, अर्कोले 10वटा बाख्रा खेद्दैछ, अर्कोले ल 50वटा बाख्रा लगेर अगाडि लगाएको छ भने प्रत्येक बाख्रालाई बराबर बाख्रा छ, एउटा बाख्रा सुन न, प्रत्येक बाख्राको त नम्बर पो फरक हो, सबै एउटै तरिकाले हिँडिरहेछन् भने त इनर्जी डिफ्रेन्ट हो र?
होइन।
होइन सर।
होइन, होइन। भनेपछि ती सबैलाई रोक्न चाहिने स्टपिङ, तिनीहरूलाई ब्याकवार्ड दिने एउटा इलेक्ट्रोनले हो नि त त्यसरी गेन गर्ने। 50 सुन, एउटा बाख्राले जति रिभर्स इनर्जी पाउँछ नि त्यो भोल्टेजले, 50वटा बाख्राले पनि त त्यति नै रिभर्स इनर्जी पाउने हो कि होइन स्टपिङले?
हो सर।
हो।
भनेपछि त सकिहाल्यो त, तनावै छैन नि। स्टपिङ पोटेन्सियल त्यही भएर नेगेटिभतिर ल्याएको छु नि मैले, यो हो। क्लियर?
Yes sir.
अझ एउटा ग्राफ पनि थियो, त्यसलाई पनि बुझाउनु मन लागेको थियो, के गर्ने, यति नै गर्ने?
बुझ्ने सर, बुझाउनु बुझाउनु।
जुलोजी पनि छ के अरे सर?
त्यही त अरू छ हुन्छ, पढ नि त, किन आत्तिनु परेन, मजाले जाउँला नि है।
Okay sir.
ल, केही छ आजकोमा सोध्ने सोध।
छैन सर।
यो कट अफ वेभलेन्थ र थ्रेस होल्ड वेभलेन्थ एउटै हो?
आज यति नै गरौँ।
के रे बाबु?
कट अफ वेभलेन्थ र थ्रेस होल्ड वेभलेन्थ एउटै हो?
होइन होइन बाबु, कुरै डिफ्रेन्ट भयो त्यो। थ्रेसोल्ड भनेको त्यसको त्यो मिनिमम, त्यहाँ जुन त्यहाँ भएका इलेक्ट्रोनले पोजेस गरेको मिनिमम हो। कट अफ भनेको त त्यहाँ जस्तै थ्रेसोल्ड एउटा भयो, फल भएको मध्ये जस्तै यसरी बुझ न, तिमीलाई मैले 100 रुपियाँ दिएँ हो,
हो।
Yes sir.
तिमीलाई 100 रुपियाँ दिएँ, तिमीलाई अब यत्तिकै भोक आफैलाई चाहिएको छ 60 रुपियाँ हो,
हो।
बच्यो त्यो 60 रुपियाँ चाहिएको छ भन्नुको मतलब तिमीसँग थ्रेसोल्ड चाहिँ 60 भयो, तिमीसँग बच्यो अब कति?
40।
40। 40 आउँदा तिमीबाट अलि हजुर
क्लास सक्यो क्या मेरो।
होइन, भन्नु भन्नु अर्कै कोही बोल्यो।
40 है, 40। अब 40 भनेको 40लाई रोक्न ठ्याक्कै 40 चाहियो क्या, कुरो बुझौ?
हजुर।
रिभर्स 40 चाहियो, बुझौ नि?
हजुर।
तिमीलाई मैले 150 दिएको थिएँ, तिमीलाई चाहिएको चाहिँ कति थियो?
100।
60 भन न हावा, त्यत्रो किन अघि 40 चाहिने, 60 चाहिएको थियो, तर मैले धेरै दिएको हो तिमीलाई होइन?
ए, त्यो सुरुको लागि त 60 हो। हो।
तिमीलाई दिएको त सुन, तिमीलाई 60 चाहिएको थियो, मैले 60 नै दिएँ भने त तिमीलाई अरू केही छैन, त्यति पायो सकियो है।
सक्यो सक्यो।
ल 100 दिएँ भने 40 60 त चाहिएकै हो, बाँकी 40लाई तिम्रो अब त्यहाँ 40ले, अब 40ले इनर्जी पायो, 40लाई रोक्न नेगेटिभ 40 चाहियो, यति बुझ, यो बुझौ।
हजुर।
अनि मैले 150 दिएँ भने तिमीलाई चाहिएको त कति हो?
त्यो सुरुको 60 नै।
60 नै हो। अब तिमीसँग बच्यो कति? 90।
90।
90ले अब तिमीलाई 90लाई रोक्न कति चाहियो त? नेगेटिभ पनि 90 चाहियो, बुझौ।
ए हजुर हस्।
यस्तो हो कुरो। फल गर्ने इन्सिडेन्टवालाले बिगार्ने हो क्या। इन्सिडेन्ट सेम भयो भने त जतिसुकै फल हुन् न। हेर न, मैले भनेकै यही हो क्या, इन्सिडेन्टको इनर्जी सेम भयो भने त 100वटा फल हुन्, 1000वटा फल हुन्, तर स्टपिङ भ्यालुवाला सेम हुन्छ कि, तर फोटो करेन्ट मात्र बढ्दै जान्छ है।
हजुर।
सर।
ल हजुर।
माथि लेख्नुभएको I1 greater than I2, त्यो ठिक हो?
I1 ए होइन नि, ओहो हावाहरू I3 हो सबभन्दा बढी।
रिभर्स हुन्छ है?
उल्टो छ।
अनि भन्नु पर्दैन।
त्यो छेकेको थियो हजुरको भिडियोबाट।
बल्ल थाहा पाएपछि त सिकाउने पनि भयो नि होइन?
सर।
किन भन्दा यो I1 ले यति भनेपछि त I3 सबसे बढी अनि I2 अनि सबभन्दा कम I1 है। किन धेरैले धेरै इलेक्ट्रोन निकाल्ने हो र अनि करेन्ट पनि धेरै हुनुपर्ने होइन त?
हजुर सर।
ल हुन्छ त, ल टाटा गरौँ आजलाई।
सर।
सर।
Sir, Sir.
sir.